Into flames at the side of the runway.
EU लगायत पछिल्लो समय ठूला ठूला देशहरूले नेपालमा सिधा हवाई उडान प्रतिबन्ध लगाएका छन्। विदेशी मात्र होइन, नेपाली पनि अब डोमेस्टिक एयरलाइन्स चढ्नको लागि डराइरहेका छन्। नमस्ते साथीहरू, गएको हप्ता नेपालमा फेरि एउटा ठुलो दुर्घटना भयो, जसमा 18 जना व्यक्तिको मृत्यु भएको थियो भने एकजना पाइलट बाँच्न सफल भएका थिए। त्यसै त पहिलादेखि नै इयुले डाइरेक्ट हवाई उडानमा प्रतिबन्ध लगाइरहेको नेपाललाई अहिले यो दुर्घटनापछि सजिलै निलम्बन फुकुवा गर्ला भनेर सोच्न अलिक गाह्रै पर्ला। आखिर नेपालमा यति धेरै जहाजहरू दुर्घटना किन पर्छन् र कसरी पर्छन्? त्यसका लागि हामीले वायु सेवाको हिस्टोरी जान्नुपर्ने हुन्छ। आउनुहोस्, आजको व्याख्या सुरु गरौँ। 1948मा नेपालको पहिलो विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनेको थियो। 1949मा भारतीय दूतावास नेपालमा बेकर बिचक्राफ्ट लिएर आएका थिए र सन् 1949मा त्यो नेपालको पहिलो अन्तर्राष्ट्रिय उडान थियो। अहिलेको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पहिलाको गौचरा एयरपोर्ट थियो। ठुलो खुल्ला चौर र त्यहाँ गाईबस्तु चराउने हुनाले त्यसलाई गौचरा भनिन्थ्यो। जबदेखि त्यहाँ एरोप्लेन ल्यान्ड भयो या त्यसलाई एयरपोर्ट मान्न थालियो, तबदेखि त्यसलाई गौचरा एयरपोर्ट भनेर चिनिन थाल्यो। गौचरा एयरपोर्टमा पहिलो उडान सन् 1949 अप्रिल 23 तारिकको भएको थियो। नेपालको पहिलो चार्टर फ्लाइट गौचरा एयरपोर्टदेखि कलकत्तासम्म हिमालयन एभिएसन डकेटबाट 20 फेब्रुअरी 1950मा गरिएको थियो। 20 फेब्रुअरी 1950मा एक भारतमा दर्ता भएको जहाज डकेट DC-3ले काठमाडौँलाई पटना, कलकत्ता र दिल्ली जोड्दै पहिलो पटक निर्धारित सेवा सुरु गरेको थियो। 1950मा राजा त्रिभुवनले राणा शासनलाई पराजित गर्नको लागि भारतीय राजदूतावासमा शरण लिएका थिए र राजाका 4 वर्षीय नाति ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई पहिलो पटक राजा बनाइएको थियो। 10 नोभेम्बर 1950मा दुईवटा जहाज भारतबाट गौचरा एयरपोर्टमा अवतरण भए र युवराजलाई उनका हजुरबाउसँग दिल्ली पुर्याइए। दिल्लीमा दिल्ली सम्झौतापछि राणा शासनको अन्त्य भयो र राजा त्रिभुवन 18 फेब्रुअरी 1951मा राजाको रूपमा गौचरा विमानस्थलमा अवतरण गर्नुभयो। 1952मा भैरवा, विराटनगर, पोखरा र सिमरामा गरेर पहिलो पटक निर्धारित आन्तरिक उडान सुरु गरियो। 15 जुन 1955मा राजा महेन्द्रले विमानस्थलको मर्मत सम्भार गरेर राजाको बुबा त्रिभुवनको यादमा त्रिभुवन विमानस्थल नाम राखे। 1964मा विमानस्थलको नाम फेरि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले ठुला ठुला गतिविधिहरूको भागीदार बन्नु परेको छ। राजा वीरेन्द्र वीर विक्रम शाहले पहिलो पटक टर्मिनल भवन बनाएर 1990मा भवनको उद्घाटन गरेका थिए। हकर सिडले HS 745बाट निकोन एयर पहिलो निजी एयरलाइन्स बनेको थियो। विगत 1949देखि 2024 अहिलेसम्म आउँदा नेपालमा धेरै एयरपोर्टहरू बनाइए र धेरै एयरपोर्टहरू निष्क्रिय पनि गरिए। अहिले 2024मा आउँदासम्म 3वटा अन्तर्राष्ट्रिय विमानस्थल, जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छन् भने कुल सबै मिलाएर 55वटा विमानस्थल मात्र नेपालमा रहेका छन्, जसमा 3वटा अन्तर्राष्ट्रिय एयरपोर्ट, 29वटा आन्तरिक एयरपोर्ट अर्थात् डोमेस्टिक एयरपोर्ट, 23वटा मर्मत गर्न रहेका या ब्यान्ड गरिएका या नचलेका एयरपोर्टहरू गरी कुल 55वटा एयरपोर्ट मात्र रहेका छन्। 1949देखि 2024सम्म कुल 109वटा विमान दुर्घटना भएका छन्, जसमा 7वटा अन्तर्राष्ट्रिय विमान, 68वटा आन्तरिक विमान अर्थात् डोमेस्टिक एयरलाइन्स, 34वटा हेलिकप्टर गरी कुल 109वटा दुर्घटना भएका छन्। कुल 109वटा विमान दुर्घटनामा अहिलेसम्म 958 जनाको मृत्यु भएको छ। सातवटा अन्तर्राष्ट्रिय उडान दुर्घटना हुँदा कुल 371 जनाको ज्यान गएको छ। 68वटा आन्तरिक उडान दुर्घटना हुँदा कुल 498 जनाको मृत्यु भएको छ। 34वटा हेलिकप्टर दुर्घटना हुँदा कुल 85 जनाको मृत्यु भएको छ, जसमा अन्तर्राष्ट्रिय उडान दुर्घटना हुँदा इन्डियन एयरलाइन्स दुईवटा दुर्घटना भएका थिए, जसमा मृत्युको सङ्ख्या 25 थियो। पाकिस्तान इन्टरनेसनल एयरलाइन्स एउटा दुर्घटना भएको थियो, 167 जनाको मृत्यु भएको थियो। थाई एयर एउटा दुर्घटना भएको थियो, जसमा 113 जनाको मृत्यु भएको थियो। हिन्दुजा कार्गो एउटा दुर्घटना भएको थियो, कार्गो प्लेन थियो त्यो, र त्यसमा पाँचजनाको मृत्यु भएको थियो। तुर्किस एयरलाइन्स एउटा दुर्घटना भएको थियो, यद्यपि त्यसमा कसैको मृत्यु भएको थिएन। युएस बङ्गला एयरलाइन्स एउटा दुर्घटना भएको थियो, जसमा मृत्युको सङ्ख्या 51 जना थियो। कुल गरी 371 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेको सङ्ख्या नम्बरमा हेर्दा थोरै लागे तापनि मानवीय क्षतिको रूपले धेरै नै हो। अहिलेसम्मकै नेपालमा सबैभन्दा ठुलो दुर्घटना सन् 1952 सेप्टेम्बर 28मा Airbus A300 Pakistan International Airlines flight number 238, जसमा कुल 167 जनाको मृत्यु भएको थियो। फ्लाइट 268 पाकिस्तानको कराँचीबाट नेपालको काठमाडौँ आउँदै थियो। त्यस क्रममा जहाजको दुर्घटना भएको थियो। आन्तरिक हवाई उडानको ठुलो दुर्घटनाको कुरा गर्ने हो भने गत वर्ष 2023 जनवरी 15 तारिकको दिन यति एयर्स ATR 72, जसमा 72 जना प्यासेन्जर थिए, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुँदै गर्दा अन्तिम चरणमा सेतीको खोजमा दुर्घटना भयो। नेपालमा वर्षौनी एउटा जहाज दुर्घटना हुने गर्छ। पहिलो दुर्घटना 1946 मे 7 गते रोयल एयर फोर्सको डोग्लास C-47 Simra नारायणीमा भएको थियो। यद्यपि त्यति बेला कसैको मृत्यु भने भएको थिएन। नेपालमा हालसम्म डोमेस्टिक एयरलाइन्सको कुरा गर्ने हो भने रोयल नेपाल, जुन गणतन्त्रपछि नेपाल एयरलाइन्स बनाइयो, बुद्ध air, Yeti air, Shri airlines, Sita air, Garuda air, Tara air, Sumit air, Shaurya air रहेका छन्। नेपालको स्वामित्वमा रहेका, अर्थात् नेपाल सरकार र नेपाल प्राइभेट कम्पनीबाट स्वामित्वमा रहेर नेपालबाट अन्तर्राष्ट्रियतर्फ उड्नेतर्फ हेर्ने हो भने नेपाल एयरलाइन्स, बुद्ध एयर र हिमालय एयरलाइन्स रहे। चार्टर एयरलाइन्स या हेलिकप्टरतर्फ कुरा गर्ने हो भने air dynasty, Fishtail air, Manang air, Simrik air, Makalu air, mountain helicopters, Prabhu helicopters, altitude air, heli Everest, Kailash helicopter service रहेका छन्। अरू एयरलाइन्स या हेलिकप्टर व्यवसायको कुरा गर्ने हो भने अरू 35वटा एयरलाइन्सहरू यस्ता छन् कि जसले पुरानो नामलाई नयाँ नाम दिएर चलाएका छन् भने कतिपय स्थगित पनि भएका छन् र कतिपय स्टडीमा छन् अझै। तर जुनसुकै एयरलाइन्स भए पनि नेपालले किन्ने भनेको 10देखि 15 वर्ष पुरानो जहाज हो, जुन दुर्घटनाको मुख्य कारण बन्ने गर्दछ। अघिल्लो साता भएको शौर्य एयरको बम्बार्डियर CRJ 200ER 2003मा बनेको थियो। बम्बार्डियर एभिएसनले बनाएको यो जहाजलाई पहिलो पटक अमेरिकाको एटलान्टिक कोस्टले 2003मा खरिद गरेको। त्यसपछि चारवटा एयरलाइन्स र तीनवटा देश फेरेपछि मात्र नेपालले 2019मा यो जहाज किनेको थियो। अहिले आउँदाखेरि यो जहाज 21 वर्ष पुरानो भइसकेको थियो। यसै गरी त्योभन्दा अघिल्लो दुर्घटनाको कुरा गर्ने हो भने यति एयरको ATR 72 2007 अगस्त 1 गते बनेको थियो, जुन इन्डियाको किङफिसर एयरले किनेर चलाएको थियो। त्यसपछि दुईवटा देश र 12 वर्ष पुरानो प्लेन नेपालमा यति एयरले भित्राएको थियो। यो मात्र होइन, हाल नेपालमा रहेका अझै धेरै प्लेनहरू कतिपय त यति पुराना छन् कि तिनीहरूको इन्जिन पनि काम छोड्न लागिसक्यो, तर पनि नेपालमा मर्मत गर्दै चलाउँदै गरेका छन्। यो हो नेपालमा प्लेन दुर्घटना हुनेको मुख्य कारण। र अर्को रहेको छ भौगोलिक अवस्था। भौगोलिक अवस्थाले यसै पनि नेपालमा अप्ठ्यारो पार्ने गर्दछ, तर पनि नेपालमा घोटाला गरेर होस् या नेताहरूलाई पैसा दिएर होस्, जनताको ज्यानसँग अझै पनि खेलिँदैछ। मृत्यु भएका सम्पूर्ण 18 जनालाई मेरो र हाम्रो च्यानलको तर्फबाट, परिवारबाट सबैलाई हार्दिक श्रद्धाञ्जली र आउँदो दिनमा यस्तो नहोस् भनेर सरकारलाई यहाँबाट उठ्नको लागि आग्रह। आजको लागि भने नमस्ते।